साथीहरू नमस्ते। आज हामी बजेटको समीक्षा गर्दैछौँ। बजेट कस्तो आयो हैन, यसले चाहिँ नि कर्मचारीले कस्तो प्रभाव पार्छ, शेयर बजारमा कस्तो प्रभाव पार्छ र समग्र अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, कस्तो नयाँ खालको बजेट आयो अथवा चाहिँ पुरानै ढराको कन्टिन्युटी भयो, कस्तो भयो त, हाम्रो विचारमा कस्तो खालको बजेट हो भन्ने कुराको बारेमा छलफल र विचार सेयर गर्छौँ है त। सबैभन्दा पहिलोबाट चाहिँ नि अर्थमन्त्री स्वर्णिम वाग्लेको बारेमा अलिकति बढी एम्बिसियस अर्थमन्त्री हुन् भन्ने कुरा सबैलाई जानकारी नै छ। उहाँ विज्ञको रूपमा पनि कहलाइएको अर्थमन्त्री हो होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि रिनाउन्ड पर्सनालिटी हो। त्यसैले गर्दाखेरि अलिकति फरक खालको आउँछ भनेर एक्सपेक्टेसन चाहिँ सबैले राखेकै थिए। अब त्यो अनुसारले बजेट कस्तो आयो त होइन, जेठ 15 त गइसक्यो, बजेट पनि भाषण भइसक्यो। अब हामीलाई चाहिँ नि कुन कुन क्षेत्रमा कस्तो खालको प्रभाव पर्ला त भनेर हाम्रो प्रायः जसो चाहिँ मैले यो सेक्टरहरू चाहिँ अधिकांश जनताहरूको नजरमा र जनजीविकालाई पार्ने प्रभावको बारेमा चाहिँ नि जुन जुन सेक्टरले अलिक बढी प्रभाव पार्छ त्यही सेक्टरलाई मात्र मैले सेलेक्ट गरेको छु। यसमा चाहिँ फर्स्टमा अब म आफै पनि कर्मचारी भएको हुनाले कर्मचारीले चाहिँ कस्तो खालको बजेट हो यो भनेर केही कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। तलबमा के भयो त, कर्मचारी भन्ने बित्तिकै तलबमा कस्तो आउँछ त होइन, कर र तलब यो दुईवटा कुराहरूले चाहिँ कर्मचारीलाई अलिकति बढी प्रभाव पार्छ। तलबको कुराहरूमा चाहिँ के छ भन्दाखेरि धेरैलाई लागेको छ 21% बढ्यो होला जस्तो लाग्यो होला, तर एक्चुअली 21% बढे चाहिँ होइन। अब ग्यारेन्टेड कति पर्सेन्ट बढ्यो त भन्दाखेरि थायी कर्मचारीहरूको कुरा गर्दाखेरि ग्यारेन्टेड बढाएको भनेको चाहिँ आधारभूतमा 10% मात्रै हो है। 10% तलब चाहिँ आधारभूत जुन स्यालेरी स्केल छ त्यसमा बढ्यो। अब बाँकी 10% चाहिँ नि भत्ताको रूपमा बढायो त्यो खास कस्तो भत्ता भन्दा प्रोत्साहन भत्ताको रूपमा। अब यो प्रोत्साहन भत्ताको मेजरमेन्ट चाहिँ के हो त क्राइटेरिया भन्दाखेरि कार्य सम्पादनमा आधारित भनेको छ। मासिक रूपमा बढ्ने तर कार्य सम्पादनमा आधारित भनिसकेपछि यो कुरामा चाहिँ हामी अलिकति कन्फ्युज हुन सक्छौँ, के भने हो यो भनेर, कसरी बढ्छ, सबैले पाउँछन् कि पाउँदैनन् भन्ने कुरा छ। सबैले पाउने ग्यारेन्टी गरेको छैन, यो 10% चाहिँ नि सबैले पाउने ग्यारेन्टी गरेको छैन, नदिन पनि सक्छ, अधिकार प्राप्त अधिकारीले नदिन पनि सक्छ। तर दिने कि नदिने भन्ने कुरा चाहिँ केमा भर पर्छ त भन्दा उसको कार्य सम्पादनमा भर पर्छ। अब यहाँ चाहिँ आएर हामी कर्मचारी वर्गको बिचमा चाहिँ नि अन्यल छ। यो अन्यल हुनु भनेको नै वास्तवमा चाहिँ देश किन पछाडि छ भन्ने क्वेसन्सको आन्सरै यही अन्यल हो। हामी किन अन्यल छौँ भने फर्स्टमा हामी बुझौँ कि कर्मचारी किन राखे, सरकारले कर्मचारी किन राखे, यहीँबाट बुझौँ। जागिर दिनलाई राखे हो होइन, हो के गर्नलाई राखे त, काम गराउन राखे हो। हो मुख्य कुरो चाहिँ यहीँनिर हो। काम गराउन राखे भनिसकेपछि काम गरेनन् भने अहिले के गर्ने, कर्मचारीले कामै गरेनन् भन्ने अहिले जनगुनासोहरू छ होइन। हो त्यसलाई चाहिँ सरकारले यो पटक पहिलो पटक कार्य सम्पादनमा आधारित तलब हुनुपर्छ भनेर नयाँ खालको प्रावधान चाहिँ नि पहिलो ऐतिहासिक प्रावधान राखेको छ। यो चाहिँ पर्फर्मेन्स बेस्ड, अब यसलाई एलाउन्स भन्नुहोस्, भत्ताको रूपमा भन्नुहोस्, अथवा चाहिँ इन्सेन्टिभ प्रोत्साहन मान्नुहोस् अथवा रिवार्ड मान्नुहोस्, जे माने पनि यसको मोटिभ के हो त भन्दाखेरि काम गर्नेलाई दिने हो, नगर्नेले पाउँदैनन् भन्ने हो। काम गर्नलाई चाहिँ नि उनीहरूलाई एक हिसाबले प्रोत्साहन पनि गर्ने, त्यो हिसाबले चाहिँ भत्ताको रूपमा आएको छ। अब अहिले सामाजिक सञ्जालमा एउटा के देखिन्छ भन्दा एउटा कहाँबाट के कन्सेप्ट आयो हुन त, काम भन्ने बित्तिकै ब्युरोक्रेसीलाई, निजामती कर्मचारीलाई चाहिँ नि काम भन्ने बित्तिकै सबै खालको कामहरू एउटै प्रकारको हुँदैनन्। प्राविधिक काम छुट्टै हुन्छ, प्रशासनिक काम छुट्टै हुन्छ, एकाउन्टिङको काम छुट्टै हुन्छ, सेक्युरिटी होइन सुरक्षा निकायको कामहरू अलिक फरक खालको छुट्टै हुन्छ, त्यस्तै गरेर कानुन निर्माण, कानुन कार्यान्वयन गराउने निकायको कामहरू अलिक छुट्टै खालको हुन्छ। भनेपछि समग्रमा कामको प्रकृति फरक फरक छ। त्यसैले अनि हामीले चाहिँ के देखिरहेका छौँ यहाँनिर, यो चाहिँ कहाँनिर मिसयुज हुन सक्ने सम्भावना छ भन्दा हिजो पनि भएकै थियो होइन। यहाँ चाहिँ हामी अब्जेक्टिभली गभर्मेन्टले जसले प्लानिङ गरेको छ उसले अब्जेक्टिभली प्लानिङ गरेन भने चाहिँ यो मिसयुज हुनसक्छ। मिसयुज भएर यसले अर्कै नराम्रो पक्ष चाहिँ समाउन सक्छ, त्यो सम्भावना चाहिँ म्याक्सिमम छ। त्यो के छ भन्दा यो 10% चाहिँ कसैको हातमा छ, उसको इच्छाले दिने जस्तो कुरा होइन। 10% दिन नि सक्छ, नदिन नि सक्छ, कसले, जसको हातमा अधिकार छ उसले दिन नि सक्छ, नदिन नि, बाध्यकारी छैन।
बाध्यकारी नभएपछि अब के को आधारमा दिने त भन्ने कुरा छ। हो, अब यो के को आधारमा भन्ने कुरो चाहिँ सरकारले तोकिदिनुपर्छ, के को आधारमा दिने भनेर। अनि यो होला, यसको आधारमा होला, उसको आधारमा होला भनेर एउटा विभिन्न अड्कलबाजीहरू चाहिँ अहिले मार्केटमा देख्न सकिन्छ होइन। अड्कलबाजीहरूको एउटा मैले पनि सामाजिक सञ्जालमा पढ्न पाएँ होइन। त्यहाँ के के अड्कलबाजी थियो भन्दाखेरि एउटा फर्मेट बनाएर, हुन त त्यो अड्कलबाजी कसैको ओपिनियन हुनसक्छ, ओके, हाम्रो आफ्नो एउटा धारणाहरू चाहिँ सामाजिक सञ्जालमा विचार व्यक्त गर्नु त्यो सामाजिक सञ्जालको उद्देश्य नै हो। त्यो सामाजिक सञ्जाल किन त्यहाँ राखेको त? सामाजिक सञ्जाल भनेकै समाजमा असर गर्ने खालका विषयहरूलाई चाहिँ छलफलमा ल्याउनलाई प्रयोग गर्ने हो। भनिसकेपछि अब हाम्रो यस्तो खालको फर्मेटमा चाहिँ मेजरमेन्ट भयो भने राम्रो हो भनेर कसैले एउटा त्यसलाई चाहिँ नि फर्मेट बनाएर आफ्नो ओपिनियन प्रस्तुत गरेको छ। त्यो ओपिनियनमा के छ भन्दाखेरि यो कार्य सम्पादन कसरी नाप्ने भन्दा एउटा कुरो चाहिँ समयमै कार्यालयमा आयो कि आएन भनेर, अनुशासित भयो कि भएन भनेर, मर्यादित भयो कि भएन भनेर होइन, यस्ता क्राइटेरिया राखेर अनि बिदा लियो कि लिएन भनेर होइन, यस्ता क्राइटेरियाहरू राखेर चाहिँ नि त्यसको वेटेजहरू दिने। अब समयमै आयो भनेदेखि 20%, मर्यादित भएर काम गर्यो भनेदेखि यति पर्सेन्ट, जनगुनासो आयो भनेदेखि यति पर्सेन्ट भनेर त्यहाँ राखेको छ। अनि त्यसको टोटल वेटेज दिएर अनि त्यसपछिबाट चाहिँ टोटल 100मा अब कति नम्बर लिएर आयो त्यो अनुसारले दिने भनेको छ। यो कुरो मेरो व्यक्तिगत रूपमा हुनुहुन्छ नि वाहियात हो। यस्तो कुराहरूले झन् मिसयुज गर्नेतर्फ लैजान्छ। किन वाहियात हो भन्दाखेरि तपाईँ अनुशासित भयो कि भएन भनेर कसले मेजर गर्ने, त्यो अनुशासनको परिभाषा के हो? हाकिमलाई उसलाई आफूलाई इन्ट्रेस्ट लागेका कुराहरू, नराम्रा कामहरू बुझ्नलाई जानुस् भनेर गर्नुहोस् भनेर दिँदाखेरि उसले कर्मचारीले मान्दिनँ भन्न पाउने कि नपाउने? म मान्दिनँ यस्तो त म गर्दिनँ भन्दाखेरि ऊ अनुशासित भयो कि भएन, हाकिमलाई अटेर गर्यो कि गरेन, त्यो कुराको डेफिनेसन याद गर्नुपर्छ। यहाँ योभन्दा अगाडि धेरै कार्यालयहरूमा कस्तो थियो भन्दा मातहतका कर्मचारीलाई खटाउने, नराम्रै काममा खटाउने, अनि त्यहाँनिर ऊ समात्यो भनेदेखि उसैलाई कारवाही गर्ने, कसले? हाकिमले। हाकिम त सधैँ बच्यो होइन, थियो नि त्यो। समातिएन भने त्यसको फाइदा हाकिमले नै लिने, समातियो भने कर्मचारीलाई चाहिँ, कर्मचारीलाई अचानक बनाइएको थियो होइन। यो सम्भावना यसले बढाउँछ यो 10% प्रोत्साहनले। यो हाकिमको हातमा फुल्ली दिनु हुँदैन। अनि अनुशासित भयो कि भएन, मर्यादा पालन गर्यो कि गरेन, के हो मर्यादा भने, अनुशासन भने के हो? हो एक्ज्याक्टली त्यसको डेफिनेसन भेग हुने भएको हुनाले यस्ता कुराहरूबाट सरकारले कुनै पनि कर्मचारीले ड्रेस लायो कि लाएन, कुनै कुनै कर्मचारी त्यो समयमा गयो भने त्यसको लागि सरकारले कर्मचारी राखेको होइन। एकदम क्लियरली बुझ्नुहोस्, मैले स्टार्टिङमै भनेको छु, सरकारले कर्मचारी भनेको काम गराउन राखेको हो। सरकारलाई थाहा छ यो कर्मचारी राखेर के काम गराउनु पर्ने छ, त्यो थाहा छैन भनेदेखि यसको मिसयुज हुन्छ। थाहा छ भने उसले अब त्यही काम जुन काम कर्मचारीले गराउनु भनेर जागिर खुवाएको थियो, भ्याकेन्सी निकालेको थियो, त्यो पद सृजना गरेको थियो, त्यही काम लिने हो, अरू केही पनि नाटक बढी गर्नै पर्दैन। त्यहाँ मर्यादित हुने, समयमै आउने, ड्रेस लगाउने, कोही मान्छे ड्रेस लगाएर त्यहाँ गएर पैसा दिनलाई सरकारले कर वसुले हो जनतासँग, जाओस् कि नजाओस्, काम छैन भने ड्रेस लगाएर गएर के काम, समयमा पुगेर हाई हाई गरेर बसेर के काम, जनताको चाहिँ यत्रो यत्रो पैसा खर्च गराइदिएर, तलब बाँडिदिएर, भत्ता दिएर, कोही चिटिक्क परेर गइदिएर के काम, मिठो बोलिदिएर के काम, वाहियात कुरा हो। यसमा त यो पैसा कर बेकार फजुल खर्च हुन्छ, त्यो होइन। उसलाई काम राज्यको लागि के काम लाउनु पर्ने छ हो, त्यो काम तोकिएको हुनुपर्छ। सबभन्दा प्रब्लम नै यहीँनिर छ, काम नै तपाईँले तोक्नु नै भएको छैन, ओभर स्टाफिङ भएको छ। अब उसले के काम गर्ने भनेर क्लियरली दिनै सक्नुहुन्न, अनि तपाईँले के को आधारमा भत्ता दिनुहुन्छ? अनि त्यो अब मेन त्यो फजुल कामलाई ढाकछोप गर्नलाई अनुशासित भयो कि भएन, राम्रो ड्रेस लाएर आयो कि आएन, समयमा हाजिरी ल्याप्चे आयो कि आएन, यस्ता कुराहरू फजुल कुराहरू। म त भन्छु यदि देशमा सुशासन आउने हो भने काम छैन भने कर्मचारी नराख्नुहोस्। कोही मान्छेलाई राम्रो कपडा लगाइदिएर समयमा पुगेर मिठो बोल्दा भएर जनताले किन कर तिर्ने? त्यसको लागि जनताले कर तिर्ने हो र कर्मचारी पाल्ने हो र? जनताले त आफ्नो काम गराउनलाई काम थियो, काम छ राख्नुहोस् कर्मचारी, अरू कुराहरू सेकेन्डरी हुन्, काम गराउनुहोस्। भनेपछि अब यो पर्फर्मेन्स बेस्ड केमा हुनु पऱ्यो भन्दा फर्स्टमा हाम्रो कर्मचारी सेवा विनियमनमा लेखिएको कुरा हो, यो इन्टरनेसनल प्र्याक्टिस पनि हो, नेपालीले कमै बुझ्यो होला नि। जब डेस्क्रिप्सन दिने हो, उसलाई गराउनु पर्ने गर्नुपर्ने काम के हो, जब डेस्क्रिप्सन त्यो दिने हो। त्यसको लागि चाहिँ टेक्निकली इन्जिनियरिङ म्याथमेटिकल भ्यूबाट कसरी नापिन्छ त भन्दाखेरि यहाँ मैले एउटा ग्राफ बनाएको छु यहाँ तलबाटको। यो ग्राफमा के हुन्छ भन्दा एउटा टाइम हुन्छ, यतापट्टि टाइम हुन्छ, यतापट्टि चाहिँ पर्फर्मेन्स हुन्छ, होइन? कुनै पनि कर्मचारीलाई उसको एउटा काम दिएको हुन्छ। यो रातोले दिएको काम भनेको चाहिँ उसलाई किन जागिर खुवाएको हो, उसले के के काम कुन कुन समयमा गर्नुपर्छ भनेर यो एउटा ग्राफले जनाउँछ। यति समयमा यो काम गर्ने, यति समयमा यो काम गर्ने, यति समयभित्रमा यो काम गर्ने भनेर यो ग्राफले जनाएको हुन्छ। जस्तै मानौँ इन्जिनियरिङ अथवा चाहिँ टेक्निकल कुरा गर्ने हो भनेदेखि मानौँ न यति समयभित्रमा भौतिक निर्माणको यति काम सिद्ध्याइसक्नुपर्छ, होइन? प्राविधिक यति यति काम गर्ने भयो, यति काम सिद्ध्याउनुपर्छ। प्रशासनले गर्ने हो भनेदेखि यतिवटा फाइल हेरी सिद्ध्याउनुपर्छ, यतिवटा निर्णय गरी सिद्ध्याउनुपर्छ, होइन? कसैले चाहिँ बिजुली असुली हो भने यतिवटा ग्राहकको सेवा दिइसक्नुपर्छ भन्ने खालको, अनि वकिलले गर्ने हो भनेदेखि यतिवटा मुद्दाहरू छिनिसक्नुपर्छ, होइन? यति समयभित्रमा भनेर ठ्याक्क तोकिदिएको हुन्छ। त्यो कति समयभित्रमा कतिवटा मुद्दा हेर्नुपर्ने छ भने चाहिँ हिजोको 10-20 वर्षको रेकर्डहरूबाट थाहा हुन्छ। हाम्रो नेपालमा एभरेजमा वर्षमा यतिवटा मुद्दाहरू आइरहेछन्, अनि त्यसो भए पछाडि हामीले एक महिनामा यति मुद्दाको फैसला गरेर सिद्ध्याउनुपर्छ। अथवा चाहिँ बिजुलीको काउन्टरमा जाने हो भनेदेखि ग्राहकको यतिवटा ग्राहकहरू लाइनमा बसेका हुन्छ, एक घन्टामा यति ग्राहकलाई हामीले सेवा दिइसक्नुपर्ने छ। अथवा चाहिँ नि कर कार्यालय हो भनेदेखि यतिवटा कर कार्यालयले यतिवटा भिजिट गर्नुपर्ने छ, यस्तो यस्तो कामहरू गर्नुपर्ने छ, हाम्रो ग्राहकहरू यतिजना छन्, यतिजनालाई मैले एक महिनाभित्रमा यतिवटा ग्राहकको काम चाहिँ सिद्ध्याउनुपर्छ भनेर त्यसरी चाहिँ नि मेजरमेन्ट गरेर एक्ज्याक्टली मेजरमेन्ट गर्न सक्नुपर्छ। पर्फर्मेन्स भनेको कार्य सम्पादन हो। कार्य सम्पादन भनेको कहाँ पहिलेबाट के हो भनेर बुझ्नुपर्छ, त्यसलाई डिफाइन गर्न सक्नुपर्छ है। अहिले आजको आज यही वर्ष सुरु नगरे पनि फर्मेटमा चाहिँ ढाल्नै पर्छ। यो वर्ष ढालेर अब हरेक कार्यालयले गर्नुपर्ने कामहरू एकदम फिक्स भएपछि त्यो काम गराउनलाई कर्मचारी राख्ने हो। बढी दरबन्दी छन् भने हटाइदिनुहोस्, त्यो भाइरसको रूपमा काम गर्छ। त्यसले एउटा मान्छे तिनजना मान्छे काम गर्नु छ, एकजना मान्छे काम गर्नु छैन भनेदेखि त्यो एकजना मान्छेले गएर त्यहाँ चिया खाने बहानामा त्यो काम गर्ने मान्छेलाई डिस्टर्ब गरिदिन्छ, अफिसमा गएर ताइन त्यो गफ निकालिदिन्छ, हुँदैन खाँदा काम गर्ने। त्यति मात्र होइन, त्यो तिनजनालाई के लाग्छ भने यसले काम नगरे पनि पैसा पाइरहेछ, मैले यत्रो खट्टी गरेर के गरेर नि त्यति नै पाइरहेछ, म किन काम गर्ने भन्ने सोच चाहिँ त्यो एउटा भाइरसले गर्दाखेरि निक्लिदिन्छ। त्यही भएर एउटा मान्छे काम गर्ने नगर्ने मान्छे फजुल राखिदिनु भयो भने 10जना काम गर्ने मान्छे पनि काम नगर्ने सोचमा पुग्छन्। त्यही भएर फजुल मान्छे एकजना नि नराख्ने, यो भाइरस हो। भाइरस एउटा भएपछि 100जनालाई अफेक्ट गरिदिइहाल्छ। त्यही भएर यो कार्य सम्पादनको कुरा क्लियरली काम छैन भने कर्मचारी नराख्नुहोस्, एकदमै सिनर्जी इफेक्ट हुन्छ, नराम्रो काम हुन्छ, त्यसले एकदमै नराम्रो गराइदिन्छ। त्यही भएर एकजना पनि फजुल मान्छे नराख्ने, होइन? भनिसके पछाडि अब हामीले कार्य सम्पादनको आधारमा यति महिनाभित्रमा, अब त्यहाँ त मासिक कार्य सम्पादन विवरण बुझाउनुपर्छ भनेको छ। मासिक कार्य सम्पादन विवरण बुझाउनुपर्छ भनेको छ के? हाकिमलाई कतिपटक नमस्ते गर्यो, कति मिठो बोल्यो भन्ने कुरा होइन। हाकिमलाई अटेर गर्नु पनि राम्रो कुरा हुन्छ। फेरि मैले तपाईँलाई भनिसकेँ, हुसल ब्लोइङलाई प्रोत्साहन गर्ने भनेको छ नि। हुसल ब्लोइङ भने के? नराम्रो काम भयो भनेदेखि, हाकिमले गर्यो भनेदेखि भनिदिने, गोप्य कुराहरू दिने, सूचना दिने, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ। मैले तपाईँलाई भने भ्रष्टाचार निवारणमा नर्वे, डेनमार्कहरूले, फिनल्यान्डहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुको मुख्य कारण भनेको हुसल ब्लोइङ प्रोटेक्टर भएर हो। हुसल ब्लोइङ प्रोटेक्टर भनेको सूचना, मैले मेरो कार्यालयमा काम गर्दैछु भने त्यो कुनै नराम्रो काम गर्ने भइरहेछ भन्ने कुरो अख्तियारलाई थाहा हुँदैन, मलाई थाहा हुन्छ त्यहाँनिर सबभन्दा पहिलोबाट। म त्यहाँ हाकिमकै नजिक बसिरहेको हुन्छु, हो मैले भनिदिने हो त्यहाँनिर नराम्रो छ भनेदेखि चाहिँ नि, अनि गभर्मेन्टले त्यसलाई प्रोटेक्ट गर्ने हो, किनभने उसलाई चाहिँ त्यहाँ हाकिमबाट एट्याक हुनेवाला छ नि, प्रोटेक्ट गर्ने हो, रिवार्ड गर्ने हो, अनि गएर छानबिन गर्ने हो त्यहाँनिर। यदि आफ्नै निकायबाट कुनै पनि सूचनाहरू प्रभावित भएन भने सरकारले कहिले थाहा पाउने, अख्तियारले कहिले थाहा पाउने, ग्राहकले झन् कहिले थाहा पाउने, मिडियाले कहिले थाहा पाउने, वाहियात कुरा हो। त्यही भएर हुसल ब्लोइङ प्रोटेक्टर हुनैपर्छ भनेको के हो भने अझ विशेष गरेर हाकिमको चाप्लुसी गर्नेले रिवार्ड पाउने कुरा चाहिँ एकदमै सेन्सिटिभ भएर यसलाई रोक्नुहोस् यो पोइन्टमा। हाकिमको चाकडीवालाहरूले यो पाउनु हुँदैन। पर्फर्मेन्सको आधारमा हाकिमलाई बाध्यकारी बनाउनुपर्छ यो दिनलाई। हाकिमसँग काम लिने हो, तपाईँलाई के काम गर्नलाई कर्मचारी मार्फत तपाईँले पहिलेबाट कर्मचारीले काम दिनुहोस्। यहाँ त हाकिमले कामै नदिने देखिरहेको छ, बजेट सबै आफैले खानलाई होइन। तपाईँले काम दिनु सक्नु भएन भनेदेखि हाम्रो निजामती सेवा ऐन राम्ररी पढ्नुहोस् त, के भनेको छ, कुनै पनि दरबन्दीमा कुनै कर्मचारी भर्ना गर्दाखेरि काम दिन सकेन भनेदेखि त्यो कर्मचारीले दिएको तलब सेवा सुविधा हाकिमको तलब सेवा सुविधाबाट असुल उपर गरिनेछ। हाकिमले तिर्नुपर्छ त्यसको तलब सेवा सुविधा, कानुनमै छ त्यो कुरा। रेडी हो? हाकिमले दिनुपर्छ। दिएन भनेदेखि त्यो कर्मचारी पालिएको उसको सेवा सुविधा हाकिमको त्यो तलब सेवा सुविधाबाट काट्नु थियो हो। अब हाकिमले त काम दिनै पऱ्यो, नभए दरबन्दी राख्नै भएन होइन। अब दरबन्दी राखिसक्यो हो भनेदेखि उसलाई त काम के दिने भनेर क्लियर गराएर राख्यो होला हो। त्यही काम चाहिँ मेजर गर्नुहोस्, के भनेर त्यो दरबन्दी सृजना गरिरहेको थियो, के काम गराउनु भनेर उसलाई त्यहाँ राखेको थियो। अब त्यो काम त्यसलाई दिनुहोस्, क्वालिफाइड पनि तपाईँले बनाउने हो।
योग्यता परीक्षा तपाईँले कस्तो खालको मान्छे चाहिन्छ भनेर तपाईँले एक्जाम ल्यायो, त्यो एक्जाम पास गराइसकेपछि अब तपाईँले यो क्यापेबल भएन भनेर बहानाबाजी गर्न पाइँदैन। अब बाँकी ट्रेनिङहरू सबै दिने, एकाडेमिक क्वालिफिकेसन लिएर आउँदैन कुनै पनि मान्छे दक्ष हुँदैन, यो कुरा संसारभर प्र्याक्टिसमा छ है। त्यसो भए हुनाले पढेर आयो बिएले यति पनि काम गर्न जानेन भन्ने कुरा होइन, काम गर्न जानेन भने जब ट्रेनिङ दिने, त्यसैको लागि तपाईँको निकायमा विभागमा ट्रेनिङको बजेट छुट्याइदिए हुन्छ। कर्मचारी सबैले सफ्टवेयर चलाउन आउनु पनि सक्छ, तपाईँले ट्रेनिङ दिने हो। त्यहाँनिर एकपटक दुईपटक ट्रेनिङ दिएपछि मेजर गर्दाखेरि ट्रेनिङको सर्टिफाइड भएर आयो भनेदेखि त्यो कर्मचारीले सर्टिफाइड भएर ट्रेनिङ लिएर आयो अनि तपाईँको अफिसमा आयो, काम गर्न जानेन भने त्यो सर्टिफाई गर्ने मान्छेलाई पनि कारवाही गर्नुहोस्। त्यसले के हिसाबले सर्टिफाई गर्यो, कि त त्यहाँबाट यो मान्छेले काम गर्न जानेको छैन, ट्रेनिङ यसलाई अभाव पुगेको छैन भन्ने त्यो हिसाबले उसलाई सर्टिफिकेटै दिनु भएन। अब सर्टिफिकेट दिएको छ, ट्रेनिङमा बसेको छ, सर्टिफिकेट दिएको छ, सर्टिफाइड भएर आएको छ, यसले काम गर्न जानेको छ भनेर हो नि त सर्टिफाई हुनु गर्थ्यो त। सर्टिफिकेट चाहिँ देखाउँछ, हेर्नुहोस् है मैले त्यो ट्रेनिङ लिएर आएको छु, म त सर्टिफाइड हो भन्छ, काम गर्नु दियो भनेदेखि आउँदैन। त्यस्तो हो भने चाहिँ त्यो कर्मचारीले मात्र होइन, त्यो सर्टिफाई गर्ने निकायलाई पनि कारवाही गर्नुहोस्, किन सर्टिफाई गरेको त्यो नजाने मान्छेलाई, होइन? त्यसो भए हुनाले हरेक कुराहरू रेस्पोन्सिबल हुनलाई सिक्नुपर्छ, कुन जिम्मेवारी को माथिको हो, कस्तो खालको हो, त्यो कुरा बुझ्नुपर्छ। खालि नचाहिने कुरा गरेर कर्मचारीले यति पढेर आएको थियो यति पनि काम गर्न जान्दैन। युनिभर्सिटीले कुनै पनि जब ट्रेनिङ दिने होइन, एकाडेमिक क्वालिफिकेसन सिलेबस सिद्ध्याउने हो। युनिभर्सिटीको काम ठिकै भइरहेछ। अब तपाईँले चाहिएको जागिर कस्तो खालको मान्छे चाहिएको त्यो अनुसार तपाईँले एक्जाम लिएर भित्र छिराउनुहुन्छ। तपाईँले एक्जाम लिएर पास भएर भित्र छिराइसकेपछि अब यो इनक्वालिफाइड भयो, यसलाई आएन, अदक्ष भयो भन्न पाइँदैन। तपाईँको जिम्मेवारी हो त्यसलाई दक्ष बनाउनु। तपाईँलाई कस्तो कामको चाहिन्छ त्यो बाँकी कामहरूको लागि ट्रेनिङ दिने, अरू अरू के के फेसिलिटी दिने, सबै काम चाहिँ नि अफिसको हो, त्यो गर्नु पऱ्यो। त्यति गरिसकेपछि पर्फर्मेन्स अब हेर्ने हो। अब उसको पर्फर्मेन्स हेरिसकेपछि 3 महिना 6 महिना अथवा मासिक भनेको छ, अझै महिनामा पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ महिनामा कति काम गर्यो भन्ने हो। यो भने नि सेकेन्डरी कुराहरू, कपडा कस्तो लगाएर आयो यो त्यो सेकेन्डरी कुरा हो, वाहियात फजुल कुरा हो। यस्तो कुराहरूमा बढी फोकस गर्न थाल्यो भने देश फजुल गफाडीहरूको देश बन्छ कि। गफाडी भने काम हुँदैन, गफ जतिसुकै मिठो गऱ्यो भने के काम भने क्या, जनतालाई गफ गर्ने मान्छे चाहिएकै छैन नि। सर्भिस चाहियो हो, डेलिभरी चाहियो हो, नतिजा चाहियो हो, होइन? त्यसो भए हुनाले अरू कुराहरू कति राम्रो सफा भएर आयो, कति टाइममा आयो, त्यो टाइम साइमको पनि कुरा छोडिदिनुहोस् यार। म त भन्छु वर्क फ्रम होम गर, यो हुने नै वाला छ। डिजिटल युग आइसक्यो, एआई युग आइसक्यो, तपाईँ नेपालमा बसेर अमेरिकाको काम गर्न सक्नुहुन्छ, अस्ट्रेलिया, युएस सबै काम गर्न सक्नुहुन्छ। तपाईँ त्यहाँ कार्यालयमा गएर हाजिर लगाएर न मिठो बोलेर सफा कपडा लगाइदिएर केही हुनेवाला छैन, नापिँदैन, केही पनि वास्तै छैन त्यसको, होइन? उस्तै पऱ्यो भने तपाईँको युनिभर्सिटीको सर्टिफिकेट नलिए पनि हुन्छ। अहिले त एलन मस्कले भनि नै सक्यो होइन, मलाई मेरो कर्मचारीको लागि मैले कहिले सर्टिफिकेट हेर्दै हेर्दिनँ। किन सर्टिफिकेटको के मतलब छ यार? तपाईँले काम गर्ने हो, काम गर्न सक्छ कि सक्दैन हेर्ने हो नि, सक्छ भने भइहाल्यो त, सक्दैन भने त्यो सर्टिफिकेट ल्याएर के अर्थ हुन्छ? सर्टिफिकेट बेच्ने युनिभर्सिटी कतिजना छन्, त्यसको के अर्थ हुन्छ? भने जस्तै कर्मचारी राम्रो कपडा लगाएर के फरक पर्छ? तर त्यो अनुशासनको एउटा सामान्य सेकेन्डरी क्राइटेरिया चाहिँ हो, त्यति पनि गर्दै भन्ने हो, गर्दै राम्रै हो, समयमा आइदिए राम्रै हो, राम्रो कपडा लगाइदिए राम्रै हो, मिठो बोले राम्रै हो, त्यो राम्रो हो कि इसेन्सियल होइन। इसेन्सियल त काम हो, काम गर्न सकेन भने राम्रो बोले पनि काम छैन, राम्रो टाइममा आए पनि काम छैन, सफा कपडा लगाएर आए पनि काम छैन। कामै नगरेपछि त्यो बाँकी हो के काम भयो है? त्यसो भए हुनाले त्यो सेकेन्डरी कुराहरूमा चाहिँ हामीले फोकस गर्ने नै होइन। मेन कुराहरू काम के हो, त्यो काम गर्यो कि गरेन, त्यति मेन कुरा त्यही नै हो। कार्य सम्पादन भनेको त्यही हो, कार्य सम्पादन, कामै नभएपछि के सम्पादन है? त्यो भएर कार्य सम्पादनमा आधारित हुनुपर्छ भन्ने कुरो यो 10% चाहिँ नि एकदमै क्लियर जब डेस्क्रिप्सन र त्यसलाई क्लियरली मेजर गर्ने, टेक्निकल्ली म्याथमेटिकल्ली त्यसको एउटा फर्मेट हुनु पर्यो र त्यही फर्मेटमा उसको जब डेस्क्रिप्सन अनुसारले ऊ क्यापेबल हो कि होइन पहिलेबाट त्यो पनि स्योर गर्नुहोस्। क्यापेबलै नभइकन अहिले आएर चाहिँ नि नयाँ सफ्टवेयर आएको होला, त्यो सफ्टवेयर आजै चलाउनु पर्ने होला, अनि भोलिदेखि कर्मचारीले भर्ना गर्दै ल तपाईँले यो चलाएर 3 महिनामा यो बनाउनु, 6 महिनामा बनाउनु भनेको छ, बिचरा त्यो कर्मचारी थाहा पनि छैन, मलाई आउँदैन भन्न पनि सक्दैन है, आउँदैन भन्यो भने निकालिदिने होला भन्नुहुन्छ, अनि त्यसरी त हुँदैन। कर्मचारीलाई आउँछ भन्ने ग्यारेन्टी गराउनु पनि कार्यालयकै काम हो, हाकिमकै काम हो। उसलाई ट्रेनिङ दिएर, जब दिएर, सबै गरेर उसलाई चाहिँ क्यापेबल बनाउने। He is now capable भनेपछि गर भनेपछि अब उसले गर्छ भनेपछि अब चाहिँ गर्यो कि गर्ने, 1 महिना 2 महिना 3 महिना 4 महिनामा यो भ्याउनु पनि कुराहरू। अब यो निलो भन्ने जुन छ नि त्यो चाहिँ उसले एक्चुअली गरेको काम हो। यो रातो चाहिँ हामीले योजना बनाएको हो, यो कर्मचारीले यो महिनामा यति सिद्ध्याउनुपर्छ, यो महिनामा यस्तो काम गर्नुपर्छ भनेर बनाएको हो। निलो चाहिँ उसले साँच्चीकै गरे हो, एक्चुअल पर्फर्मेन्स हो। अब यो निलो र रातो वास्तवमा चाहिँ नि आइडियल कन्डिसन भन्ने हो भने निलो र रातो सँगसँगै जानुपर्छ, जति प्लान गरेको थियो त्यति नै हुनुपर्छ, तर प्र्याक्टिकली त्यो हुँदैन।
प्र्याक्टिकली नभएपछि त्यहाँ केही डेभिएसन आउँछ, फरक हुन जान्छ। 200वटा फाइल जस्तो अहिले नै पनि बालेन सरकारको पनि 100 दिन उसले के काम गर्छु भनेको थियो, प्लान एउटा थियो नि, अब एक्चुअली त्यो भयो त भएन नि। कतिपय 2 दिन ढिला भयो, कतिपय 2 दिन चाँडै भयो होला होइन, कतिपय हुँदैछन् होला, अब ठ्याक्कै एक्चुअली त हुँदैन हो। त्यो भनेको चाहिँ एक्चुअली हो। अब तपाईँले जुन प्लान गरेको छ, जुन एक्चुअलसँग कति डेभिएसन भयो, त्यो डेभिएसनको फ्याक्टर चाहिँ यो फ्याक्टर यो 10%सँग मल्टिप्लाई गरेर अब तपाईँले पर्फर्मेन्स निकाल्ने उसको होइन। मानौँ 100वटा फाइल चाहिँ पहिलो महिनामा हेर्नुपर्ने थियो, उसले 70वटा मात्र फाइल हेऱ्यो। अब 70वटा हेऱ्यो भनेपछि तपाईँले चाहिँ नि 0.7ले यो 10लाई गुणन गर्नुहोस्, कति भयो? 7% भयो। अब उसलाई 7% मात्रै एलाउन्स दिनुहोस्। अनि तपाईँले एउटा क्राइटेरिया राख्न सक्नुहुन्छ, 50%भन्दा डाउन आयो भनेदेखि नो, कुनै यो इन्सेन्टिभ तपाईँको काटिने छ। मानौँ 100वटा फाइल हेर्नुपर्ने थियो, उसले चाहिँ 45वटा मात्रै हेऱ्यो, एभरेजभन्दा थोरै भयो, तपाईँले त्यसलाई 0 बनाउन सक्नुहुन्छ, यो 10%लाई 0 बनाउन सक्नुहुन्छ। यसले हेरेन, हेर्न सक्नुपर्ने थियो 100वटा, 50वटा माथि मिनिमम पनि हेर्नै पर्थ्यो, जम्मा 45वटा हेऱ्यो, यो अल्छी पऱ्यो, अल्छीलाई चाहिँ यो इन्सेन्टिभ दिइँदैन। अर्कोपट्टि यसले कडा मिहिनेत गर्नुपर्ने छ, यो काटिदिनुहोस्, यो 10% 0, त्यो बनाउनु पाइन्छ। भनेपछि मेन कुरो चाहिँ यो क्राइटेरिया चाहिँ क्लियर गर्नु पऱ्यो, यो अनुसारले पर्फर्मेन्स बेस्ड हुनु पऱ्यो। यो इन्सेन्टिभको अर्थ चाहिँ त्यो हो। मलाई लाग्छ स्वर्णिम वाग्लेहरूले टेक्निकल टिमले चाहिँ बुझेरै यसरी नै ल्याएको होला होइन। होइन भने अब तपाईँले भने जस्तो अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ, मिठो बोल्नुपर्छ, यो गर्नुपर्छ, गफ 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 भयो भने गफ फेरि देश गफैमा जान्छ, काम हुँदैन, फजुल कर्मचारी 100जना राखिदिन्छन्, काम छैन, देशको विकास हुँदैन। बजेट खाने बाटो हिजो पनि त्यस्तै थियो नि त होइन। समिति बनाउनु भन्यो, रिपोर्ट तयार गर्यो, कामै छैन, रिपोर्ट दियो, खाइदियो भत्ता, काम के त छैन केही न केही। फेरि अर्को वर्ष के गर्ने, समिति बनाउने, रिपोर्ट बनाउने, काम खाने, यो त केही पनि हुँदैन, फजुल घुमाइ घुमाइ मात्रै पैसाको मात्रै स्वाहा हुने हो। त्यस्तो काम गरेर अब चाहिँ सायद मेरो विचारमा त्यस्तो काम हुँदैन होला। यसको इन्सेन्टिभ अथवा रिवार्ड जे दिएको छ त्यसको बेसिस के हो त, त्यसको उद्देश्य के हो त, काम गराउने हो, काम गराउने हो, काम पहिलोबाट दिने हो अनि गराउने हो, कामै नदिकन के गराउने हो। त्यही भएर यो चाहिँ च्यालेन्जको रूपमा आइरहेछ। यो फर्स्ट टाइम आएको हो। यदि हामीले यसलाई राम्रो इम्प्लिमेन्ट गऱ्यौँ भने फेरि हामी देश चाहिँ एकदम एक्सेलरेटेड हिसाबले विकास गर्न कसैले रोक्न सक्छ जस्तो मलाई लाग्दैन। किनभने म्याथमेटिकली गइसकेपछि, साइन्टिफिकली गइसकेपछि science is science, science is truth. विकास कसले रोक्न सक्छ? सक्दै सक्दैन। हामीसँग भिजन हुनुपर्छ, पर्फर्मेन्स हुनुपर्छ। यो टेक्निकली साइन्टिफिकली बब्बाल हुनेवाला छ, यसलाई हामीले राम्रो युज गऱ्यौँ भने चाहिँ नि है। त्यही भएर यो एउटा राम्रो, एकदमै राम्रो सुरुवात चाहिँ हो। अब सुरुवात राम्रो भयो भने बुझेनन् भनेदेखि मैले भने यहाँ धेरै राम्रो राम्रो कुराहरू कल्पना डिजाइन गर्नेले चाहिँ गजबसितले डिजाइन चाहिँ गर्दै हुन्छ, इम्प्लिमेन्ट गर्ने मान्छेलाई चाहिँ थाहा नै हुँदैन त्यो किन बनाइदियो हो, के गर्ने हो त्यसले होइन, त्यसले कस्तो नतिजा निकाल्नु के पनि थाहा छैन। अनि गर्ने बेला अर्कै आइदिन्छ अथवा गराउने मान्छेलाई त्यो थाहा नभएपछि एउटा हुन्छ जानुपर्ने, अन्ततिर गइदिन्छ, भवाल हुन्छ, फेरि भोलि आएर यसको मिसयुज भइदिन्छ, कम्प्लेन आइदिन्छ, यो छोडिदिउँ भनिदिन्छ, गोलमालै हुन्छ। त्यही भएर उसले जुन सिस्टम डिजाइनरले जे हिसाबले यसलाई डिजाइन गरे हो, पर्फर्मेन्स निकाल्ने एक्जिक्युसन गर्ने बेलामा पनि त्यो मोटिभलाई बिर्सन भएन, अझ बुझ्नै पर्छ यो यसको कारणले गर्दाखेरि यो चाहिँ कारणले यो ल्याएको हो, यसको अर्थ यो हो, हामीले यसलाई यहाँनिर यसरी प्रयोग गर्नुपर्छ भनेर बुझ्न सक्नुपर्छ एक्जिक्युटिभ बडीले है। मलाई लाग्छ अहिले 90% बुझेकै छैन यो। त्यही भएर 21% तलब बढ्यो, 21% तलब बढ्यो भनेर चाहिँ तलब 21% बढ्या होइन, 10% बढ्या हो। 10% चाहिँ तपाईँले यसरी राखिदिया हो। अझै यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने मिनिमम 2 वर्ष 3 वर्षमा होइन, अर्को पटक चाहिँ निजामती सेवामै चेन्ज गरेर 2 वर्ष 3 वर्षदेखिको यसको रेगुलर एक्जिक्युसन चाहिँ 40%भन्दा पनि डाउन छ भनेपछि त्यसलाई फेल गराउनु। जसरी विद्यार्थीलाई 100मा 40 नम्बरभन्दा थोरै ल्यायो भने फेल हुन्छ नि, हो त्यसै गरेर 3 वर्ष या 5 वर्षमा कुनै पनि कर्मचारी फेल भयो भने लगातार त्यही काम गर्दा फेल भयो भने गर्थ्यो, यसले लास्टै अल्छी गर्यो भनेपछि जानुहोस्, अब तपाईँ साह्रै अल्छी लाग्छ घरमा गएर बस्नुहोस् भनेर त्यसलाई निकाल्न सकिने प्रावधान पनि राख्न सकिन्छ। तपाईँ लास्टै अल्छी हुनुभयो, देशलाई घाटा लाग्यो, तपाईँलाई यत्रो तलब दिएर जनताले पाल्न सक्दैनन्, गएर आराम गर्नुहोस्, घरमै बस्नुहोस् भनेर त्यसलाई बिदा गर्न सक्ने प्रावधान गर्न सकिन्छ। अनि अर्को कुरो, सरुवा बढुवामा पनि तपाईँले मानौँ योग्य मान्छेलाई छान्ने हामीले भनेको छ नि, योग्यलाई छान्ने विशेष के हो त भन्दा यही नै हो, कर्मचारीभित्रको पर्फर्मेन्स हो। यहाँ त योग्य अहिले त के छ भन्दाखेरि काम एउटा हुन्छ, लोकसेवाबाट बसिदिन्छ, लोकसेवाको जहाँ जहाँ नाम निकालिदिन्छ, एकै तला माथि पोस्टमा गयो, काम आउँदैन फेरि गराउनलाई। अनि योग्य भनिदिएछ, किन भन्दा जहाँ चाहिँ घोकेर गएर जाँच दिया भएर पास भएर कोही योग्य हुन्छ? गर्नुपर्ने काम अर्को छ, उसले रटेर गइदियो, पढिदियो, पढेर रटेर गएको भएर योग्यता नापिरहेको छ, त्यो बिल्कुल गलत छ, अनसाइन्टिफिक छ होइन।
वास्तवमा योग्यता चाहिँ यो पर्फर्मेन्स हो, जे काम गर्नुपर्ने हो त्यसलाई रेगुलरली कति पर्फर्मेन्स निकालेर गरेछ, यो चाहिँ योग्यता हो। यसैको आधारमा तपाईँले बढुवा गराउन सक्नुहुन्छ, नियुक्ति दिन सक्नुहुन्छ, घटुवा गराउन सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ, होइन? तपाईँले रिवार्ड पनि दिन सक्नुहुन्छ, पनिसमेन्ट पनि दिन सक्नुहुन्छ। त्यसको बेसिस चाहिँ यो हो। त्यही भएर यसलाई चाहिँ इफेक्टिभ तरिकाले इम्प्लिमेन्ट गर्न सक्नु पर्यो, बुझ्नु पर्यो, इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। मेन कुरा यसको फर्मेट निकाल्न सक्नु पर्यो। फर्मेट म्याथमेटिकल र साइन्टिफिक हुनु पर्यो, गफै गफको फर्मेट हुनु भएन। मर्यादित हुने, अनुशासित हुने, टाइममा आउने, हाजिर गर्ने, यस्ता वाहियात कुराहरू आएर यो फर्मेट बनाउनेवाला छन् भनेदेखि त्यो मिसयुज हुनेवाला छ। त्यसले त तपाईँको हाकिमको चाकडी वा चाकडी संस्कार, हाकिमले नमिलाए उसले 10% दिँदैन, त्यही भएर हाकिमको नमस्ते गर्नु पऱ्यो, टाइम ह्यान त्यान फजुल कुराहरूमा टाइम जान्छ, फोकस जान्छ, यो चाहिँ मिसयुज हुनेवाला छ है। योलाई युज गर्ने कि मिसयुज गर्ने भन्ने कुरो चाहिँ फर्मेटले डिटरमाइन गर्नेवाला छ। त्यो फर्मेट हामी कस्तो बनाउँछौँ, क्लियर बनाउन सक्छौँ कि सक्दैनौँ, अनि त्यो फर्मेटमा त्यो नभए एउटा चाहिँ फर्मेट बनाएर एक्सेल सिटमा अथवा चाहिँ कुनै सिटमा त्यहाँ चाहिँ एक्ज्याक्टली त्यसलाई डिफाइन गर्ने गरेर अनि त्यो भर्न लगाउने हो क्या। म्याथमेटिकल नै चाहियो क्या। तपाईँको जस्तै गुनासो सुन्ने कुनै निकाय छ भने तपाईँकोमा कतिवटा गुनासो राखेका छन् अथवा चाहिँ तपाईँको कतिवटा काम गर्ने सिद्ध्याउनु पर्ने थियो, यतिवटा, ल अहिले कतिवटा भयो, यो महिनामा कतिवटा भयो, एक्ज्याक्टली पर्फर्मेन्स बेस्ड हुनु पऱ्यो क्या। अरू कुराहरू सेकेन्डरी हुन् है। यो गर्न सक्यो भनेदेखि चाहिँ डेफिनेटली हामी सुशासनको क्षेत्रमा अगाडि बढी नै हाल्छौँ। यो कुरा चाहिँ तलब र कर्मचारीसँग सम्बन्धित कुरा भयो। यो गभर्मेन्टको मुख्य लक्ष्य नै सुशासन हो। सुशासन भनेपछि कर्मचारी मार्फत हो। यो गभर्मेन्टले राम्रो काम गरिरहेछ। कर्मचारीले यो पटक जनताको विरोधको बावजुद, देशको गरिबीको बावजुद, अभावको बावजुद, सबै कुराहरूको बावजुद त्यो आलोचना खेपेर कर्मचारीलाई राम्रो गरिरहेछ। अब पनि कर्मचारीले काम गरेन भने यो कर्मचारीलाई सजाय दिन योग्य छ, निकाल्न योग्य छ यो गभर्मेन्ट। अब पनि कर्मचारीले काम गरेन भने अब कर्मचारीसँग बहाना छैन कि हामीलाई थोरै तलब दियो भनेर, पुग्ने तलब दिएछ, मजाले पुग्छ है, राम्रो दिएछ, सेवा सुविधा सबै थपिदिएछ। अब काम गर्नै पर्छ कर्मचारीले है। हिजोको जस्तो बहाना बनाएर यस्तो उस्तो भन्ने मैले पनि भन्थेँ होइन, कतारमा पुग्ने चाहिँ नि एउटा के अरे लेबरको बराबर मेरो स्यालेरी हुँदैन भने मैले कसरी आउट अफ अरू अरू कामहरू नगरिकन बस्ने त, गभर्मेन्टलाई कसरी टाइम दिने भन्ने कुरा त्यहाँनिर कम्प्लेन हुन सक्थ्यो। अब चाहिँ राम्रै गरिदिएछ। मेरो विचारमा तपाईँले कार्य सम्पादन राम्रो गर्नुभयो भने मिनिमम पनि 30% बढी कर्मचारीको लागि चाहिँ पैसा आर्थिक लाभ हुने वातावरण बनाइदिएको छ सरकारले। 30% किन भने मैले तपाईँलाई भनिसकेँ, 10% यो भयो, तपाईँले काम राम्रो गर्नुहुन्छ भने 10% यहाँबाट नै आयो, यो दुइटै गर्दाखेरि 21% जस्तो हुन्छ। अनि तपाईँलाई कर घटाइदिएछ, 5 लाखबाट 10 लाखसम्मको स्ल्याब माथि लगिदिएपछि यो करमा म भन्नेवाला छु, यो कर पनि कर्मचारीलाई गजबसितले एकदमै फाइदा हुन्छ। अझ भन्यो भने तलबभन्दा बढी यहाँबाट फाइदा हुन्छ तपाईँलाई। यो भनेको 10%भन्दा बढी तपाईँले यहाँबाट फाइदा हुनेछ तलबको, के अरे करको सीमा। करको सीमा चाहिँ तपाईँले 5 लाख थियो पहिलेबाट, 5 लाखदेखिकै कर तिर्नु पर्नाले अब म यो करतिर आउँछु है त। यो कर्मचारीको कुरा भयो। करमा चाहिँ के छ भन्दाखेरि सबभन्दा एउटा चाहिँ रेभोल्युसनरी डिसिजन भन्छु म यसलाई। किन भन्दा अहिले योभन्दा अगाडि गभर्मेन्टले जतिसुकै पनि निकम्मा नै नालायकै साबित भएको थियो। यो के थियो भन्दा उहाँ पनि उस्तै पऱ्यो भने समाजवाद निम्त्याउने भन्ने खालका कम्युनिस्टहरूले चाहिँ अझ भन्यो भने गरिबका कुराहरू गरिदिने होइन, यो अनि अरू अरू खालका गभर्मेन्टले इभन कङ्ग्रेसले पनि देशलाई चाहिँ नि बबालै विश्वमा चाहिँ नि पुँजीवाद अँगालेर हुन्छ कि उदारवाद अँगालेर हुन्छ कि अहिले नै पैसाको छेलो फेलो गराइदिने भन्ने खालको चाहिँ नि कुराहरू गर्थे। काममा भन्यो भनेदेखि जनतालाई शोषण गर्ने खालको काम थियो। के थियो भन्दाखेरि कर्मचारीले सबभन्दा बढी कर तिर्थे कि एकदम इमान्दार भएर कर तिर्ने, सबभन्दा बढी महँगो कर तिर्ने चाहिँ कर्मचारी पर्थे। बिचरा तिनीहरूलाई खाना लाउनु पुग्ने तलबै दिएको थिएन। त्यहाँमाथि दिएको तलबबाट 2 गाँस दियो भनेदेखि 1.5 गाँस आफैले खाइदिने, अनि आधा पनि नपर्ने गरेर भन्नलाई चाहिँ कर्मचारीले 50,000 स्यालेरी राखिदिएको छ भने अब त्यसको 1/3 चाहिँ उसैलाई ट्याक्स लिइदिने छैन। अनि यातायात खर्च यहाँ त्यहाँ अरू अरू खर्च त्यो अफिसको लागि छुट्याउँदाखेरि छुट्टै, अनि उसलाई दिनुपर्ने के हो त भन्दा 8 घन्टा काम भनिदिने, वास्तवमा उसको टाइम चाहिँ 12 घन्टा गइरहेछ। किन भन्दा अब अफिस जानु भनेपछि त खाना लाउनु, म बिहानै पनि अहिले पनि कुरा गर्ने हो भने मलाई 6:30 बजे अफिस जान तयारी गर्नुपर्छ, बेलुका आइपुग्छ 7:30 बजे। मेरो 8 घन्टा काम भयो कि 12 घन्टा काम भयो? 13-14 घन्टा काम भयो। मैले त्यो गभर्मेन्ट जागिर नखाने हो भने 13-14 घन्टा यहाँ म घर वरिपरिको काम गर्न सक्छु। यो कुरा थाहा छ कि छैन? संसारमा एक्सप्लोइटेसन अझै पनि सिद्धिया छैन। इन्डस्ट्रियल रेभोल्युसन भयो, इन्टरनेसनल ल अफ अर्गनाइजेसन भयो, ILO बन्यो, तर पनि त्यो धनी धनी नै हुने, गरिब गरिब नै हुने क्राइटेरियाहरू छ अझै पनि। त्यसमध्येको मेजर क्राइटेरिया भनेको मिडियम, यो जुन कर्मचारीले सबभन्दा बढी कर तिर्नुपर्ने प्रावधान हो। त्यो प्रावधान अहिले गभर्मेन्टले एकदमै रिलिफ गरिदिएको छ। 5 लाखसम्मको आम्दानी हुनेहरूले, त्यहाँबाट 5 लाखबाट माथि हुनेहरूले कर तिर्नु पर्दाखेरि हाम्रो धेरै 20-25% भन्दा बढी करमै जान्थ्यो। अब अहिले चाहिँ 10 लाख बनाइदियो हुनाले त्यो स्वात्तै घटाएछ। अब घटेपछि हामीलाई तलबलाई रिलिफ भयो, तलबकै रूपमा हामीले प्रयोग गर्न पाउने भयो। पहिले त कर दिएको थियो, पहिलेबाट हामीले उसलाई गभर्मेन्टले हामीलाई दिन्थ्यो नि, हामी फेरि गभर्मेन्टलाई दिन्थ्यौँ ट्याक्सको रूपमा। हाम्रो हातमा त केही न केही होइन, दिँदाखेरि चाहिँ गजब, यो हाम्रो आइएनजिओको डोनेसन जस्तो क्या, ए 50 करोड रुपियाँ हामीले डोनेसन दिएछ भने चाहिँ 40 करोड उसै कर्मचारी खाइदिएर सुविधा उयो गरेर लग्यो, फिर्ता लग्यो। अनि 10 करोड दिएछ, 10 करोड पनि एउ गर्दाखेरि 2 करोड पनि पाउँदैन, 50 करोड बनाएको थियो, 2 करोड पनि पाएको छैन। त्यस्तै हो, गभर्मेन्टले तलब दिए पनि पहिले त्यस्तै हुन्थ्यो होइन। अहिले चाहिँ त्यो छोडिदिएर त्यो कुरालाई चाहिँ ठ्याक्कै नलिफाई गरिदिएर रिलिफ दिएछ वाग्लेको बजेटले। And that's a revolutionary decision and I appreciate very much है। यो सन्दर्भमा चाहिँ 5 लाखबाट 10 लाखको सीमाले यो कर्मचारीले मात्र होइन, मध्यम वर्गको आय स्रोत हुनेहरूलाई सबैलाई, धेरैलाई। वास्तवमा देशको राजस्वको हिस्सा हिसाब गर्ने हो भने टप 2% मान्छेहरूले देशको इकोनोमी 80% कब्जा गरेर बसेका छन् क्या। अरबपति खरबपतिहरूलाई चाहिँ कर राम्रो ऊ असुल्नुपर्छ क्या। अथवा बिजनेस गर्नेहरूलाई, बिजनेस गर्ने कुरामा के हुन्छ भन्दाखेरि आफूले प्रयोग गरेर खाएर निचोरेर पनि अनि अलिकति बाँकी अलिकति तिर्दिने हो क्या, त्यो पनि आफैले लगेर मैले यति नाफा गरेँ भनेर है। कर्मचारीले चाहिँ बिचरा खानालाई दिए पैसा पनि घाँस काटेर फेरि गभर्मेन्टले खोज्दै हुन्छ। भनेपछि त्यो कुरालाई योपटक नलिफाई गरिदिएर 5 लाखबाट 10 लाख बनाइदिन्छ। एकदमै रेभोल्युसनरी, एकदमै राम्रो काम हो यो गभर्मेन्टले गर्दा चाहिँ। यसले विशेष गरेर कर्मचारीले र मध्यम वर्गहरूलाई धेरै राहत दिएको छ। त्यही भएर यो करको कुरा चाहिँ एकदमै राम्रो छ। अर्को कुरा शेयर बजारतिर के होला? शेयर बजारतिर के छ भने क्यापिटल गेन ट्याक्स 5%बाट 7.5% बढायो, यानि कि बढायो, 7.5%बाट 10% बढायो। यो गभर्मेन्टले शेयर बजारलाई राम्रो गरेन भनेर एउटा हुलहरू कराइरहेका छन्। तिनीहरूले नै हिजो के माग माग्थ्यो भन्दा फाइनल हुनुपर्छ क्यापिटल गेन ट्याक्स भन्नै पऱ्यो, घोषणै गर्नु पऱ्यो भने। अनि प्रकाश शरण महतले मिडियामा आएर मैले भनिदिइसकेँ त तपाईँको, यो फाइनल नै हो भनेपछि हुँदैन हुँदैन भनेको थियो क्या। तपाईँले भनेर हुन्छ र बजेट मार्फत भन्नु पऱ्यो, कानुनी रूपमा भन्नु पऱ्यो भनेको थियो। यो पटक त बजेट मार्फतै भनिदियो नि त, capital gain tax is a final tax. अब यो भयो। अब अहिले त्यही ग्रुप के भनिरहेछ, यो त पहिलेदेखि भनिरहेको थियो, यो त हामीले पहिलेदेखि यस्तै नै तिरेको हो अरे। पहिलेदेखि भनेको थियो कि थिएन? त्यो तपाईँ एकताल डेफो भर्न जानुहोस् त अनि थाहा हुन्छ। तपाईँले डिफो नभरिकन ट्याक्स क्लियरेन्स दिन्छु कि दिँदैन एकताल गएर त्यहाँ तपाईँले ट्याक्स अफिस धाउनु भएको छ छैन भनेदेखि यहाँ बसेर कुरा गरेर आएर केही पनि छैन। तपाईँ पहिला ट्याक्स अफिस जानुहोस्, तपाईँको ट्याक्स क्लियरेन्स सर्टिफिकेट माग्नुहोस्, तपाईँले डिफो नभरिकन पनि ट्याक्स क्लियरेन्स दिएछ भनेदेखि अनि तपाईँले क्यापिटल गेन ट्याक्स कति तिर्यो भनेर थाहा हुन्छ है। अब तपाईँ ट्याक्स अफिस नगइकन कर कानुन नबुझिकन चाहिँ चुप लाएर बसिनु भएको छ र म गएँ एउटा कल्पनामा चाहिँ मैले हिजो यस्तै गरेँ हो भनेर बसिरहेको भएको छ भने तपाईँको नाममा त्यहाँ कतिवटा जरिवाना थुप्रेर बसिरहेको छ, ट्याक्स क्लियरेन्स अफिसमा गएपछि थाहा हुन्छ है। ल, त्यही भएर क्यापिटल गेन ट्याक्स चाहिँ नि यो फाइनल भन्दा चाहिँ एकदमै राम्रो क्लियर कुरा हो एउटा। अर्को कुरो यो क्यापिटल गेन ट्याक्स चाहिँ 5बाट 7.5% बढाइदिएको छ, यसले बजार नेगेटिभ असर गर्छ कि भन्ने कुरा हो। क्यापिटल गेन ट्याक्स चाहिँ नि साउथ एसियामा मात्रै हेर्ने हो भने पनि नेपालमा चाहिँ सबभन्दा थोरै छ। त्यही भएर अझै पनि त्यो क्यापिटल गेन ट्याक्स काहीँ न काहीँबाट सरकारले त आशु त बढाउनु परेन यार। त्यही भएर यसलाई धेरै कम्प्लेन गर्नु पनि जरुरी छैन, होइन, जरुरी छैन, यो त लिनु पर्थ्यो। नेपालमा अझ थोरै छ, मलाई लाग्छ पछि पछि पनि 5 वर्षसम्म त नचलाउने नै भन्ने जस्तो लाग्छ। अब 5 वर्ष पछाडि पनि गऱ्यो भने धनी भएपछि धनीबाट त पैसा उठाउनु पर्ने। अमेरिका, जापान, युएस अथवा चाहिँ रसिया सबैतिर हेर्नुहोस् त ट्याक्सको सीमा कहाँसम्म छ, 50%, 40%, 50%, 60% ल्याएको छ। अनि गभर्मेन्टले फेसिलिटी दिएको छ, हो ठिक छ। गभर्मेन्टले अहिले होइन आफू राम्रो इमान्दार भएर काम गर्यो भने कर त जहाँ पनि उठाइहाल्छ नि, करै नतिरिकन करै नतिर्ने भन्ने चाहिँ हुँदैन। हाम्रो कम्प्लेन भनेको कर तिर्नमा हुनु होइन, गभर्मेन्टले राम्रो काम गरेन, सेवा सुविधा दिएन भन्नेमा चाहिँ त्यहाँ हामीले कम्प्लेन गर्न सकिन्छ, कर तिर्दिन भन्ने चाहिँ भएन होइन। त्यही भएर यो चाहिँ तपाईँको थोरै हो, साउथ एसियामै थोरै हो, अझ अरू अरू डेभलप कन्ट्रिजहरूमा त क्यापिटल गेनको हिस्सा धेरै हुन्छ। भनिसकेपछि यहाँ चाहिँ नेपालमा थोरै हुँदाहुँदै पनि हामीले कम्प्लेन गर्नु ठिक छैन। गभर्मेन्टले चाहिँ कहीँबाट आम्दानी नगरोस्, मलाई सबै सेवा सुविधा दियोस् भन्ने कुरा पनि राम्रो होइन, त्यसरी भन्नु मिल्दैन है हामीले। त्यही भएर यहाँबाट हामीले यहाँनिर कम्प्लेन गर्नु पनि कुनै पनि कुरा नभएको हुनाले शेयर बजार सम्बन्धी अरू नीतिहरू त राम्रै आएको छ, इन्ट्राडे ल्याउने, डेरिभेटिभ प्रोडक्टहरू लिएर आउने, अनि एडभान्स्ड इन्स्ट्रुमेन्ट्सहरू युज गर्न दिने भनेर भनेको छ। That's good.
अब पुँजी बजार मेरो विचारमा राम्ररी नै माथि जानुपर्ने अवस्थामा छ, जान्छ होला, एक्सपेक्ट गरौँ है। अर्को एउटा हामी सबैलाई कम्प्लेन आइरहेको छ बिजुली, शिक्षा, स्वास्थ्यमा चाहिँ के गर्यो सरकारले भनेर होइन। बिजुलीमा चाहिँ यो सरकारको नीतिलाई मैले राम्रो मान्दिनँ, किन भन्दाखेरि बिजुली भनेर चाहिँ हाम्रो नेपालको सास हो। नेपालले जे जति प्रगति गर्न सक्छ बिजुलीमा रणनीति अपनाएर, खालि बिजुली उत्पादन पनि बेच्ने भन्ने मात्र होइन के, बेच्न त अब हामीलाई यहाँ समस्या परिसक्यो उपभोक्ता नपाएर। हामी उत्पादन त टन्नै गरिदिन सक्छौँ, गर्ने भइ नै सक्यौँ, बेच्ने चाहिँ कसलाई? भारतले अहिले त उहाँ खोइ कति ल्याएछ, 2000 4000 मेगावाट ल्याएको छैन। हामी 30,000 उत्पादन गर्ने भन्ने 10 वर्षमा कसलाई बेच्ने? बङ्गलादेशले कति नै किनेको छ र हाम्रो खपत खोइ भनेपछि अब यो किन्छ कसले भन्नेमा हामीलाई समस्या परिसकेको छ। यसको लागि चाहिँ के हो नि, हामीसँग भएको रिसोर्स चाहिँ हाइड्रो पावर हो होइन, यसलाई चाहिँ के हो नि त, हो यो कसरी खपत बढाउने भन्ने नीति ल्याउनु पर्ने। यसमा ट्याक्स भ्याट हालिदिएर चाहिँ काम भएन, यो चाहिँ हुँदै हुँदैन। अझ मेरो पर्सनल ओपिनियन त के हो भन्दाखेरि नेपाल भनेको बिजुली फ्री कन्ट्रीको रूपमा डेभलप गर्नुपर्छ। जसरी कतिवटा कन्ट्रीहरूले ट्याक्स फ्री गरिरहेको छन् नि, ट्याक्सै ल्याएको छैन, करै ल्याएको छैन कि उनीहरूले, कर नलिएर के त अरू तरिकाबाट उनीहरूले फाइदा ल्याएको छन् नि होइन। हामीले पनि बिजुली सित्तैमा दिने हो के, बिजुली कसलाई सित्तैमा दिने हो? सबैलाई, विदेशीलाई पनि हो। त्यही विदेशी दान्ने यहाँ हाम्रो देशमा लगानी गर्न आउनु पऱ्यो भनेर चिच्याएर कराएर केही हुनेवाला छैन। भाइ तिमी आऊ, एनर्जी हामी सित्तै दिन्छौँ भनिदिने हो। अब एनर्जी सित्तैमा पाउने भएपछि त प्रोडक्सन कस्ट कति घट्ला त होइन? उनीहरूको प्रोडक्सन कस्ट घट्यो भने उनीहरूको मार्केट कम्पिटेन्सी कतिको बढ्ला त, उनीहरू कतिको कम्पिटेटिभनेस हुन्छन्। ओके, त्यहाँनिर उनीहरूले एक्सर्साइज गरेर आउनेवाला छन्। एनर्जी नै सित्तै हो, हामी एनर्जी नै सित्तै दिन्छौँ, बिजुली नै सित्तै हो, हामी बिजुली नै सित्तै दिन्छौँ। तर हामी यहाँ तरमा राख्छौँ क्या, अनि तर के गर्छौँ, तर हाम्रो रोजगारी दिनुपर्ने नेपालीलाई यति होइन। नेपालीले गर्न नसक्ने कतिपय कामहरू हुन्छन्, प्राविधिक कामहरू हुन्छन्, त्यो विदेशीले नै ल्याउनुपर्छ। त्यस्तो हो भने विदेशीबाट हामी यति ट्याक्स लिनेवाला छौँ, त्यो मान्नुपर्छ। कच्चा पदार्थको कुरा, तपाईँले नेपालको यति कच्चा पदार्थ यस्तो यो गर्नै पर्छ। उसले भन्यो कि यस्तो त पाइँदैन नि नेपालमा, नपाउने भए यस्ता खालका कच्चा पदार्थमा हामी यति भन्सार लिन्छौँ, त्यहाँबाट फाइदा निकाल्नुहोस्। विभिन्न शर्तहरू राखेर हामीले एनर्जी सित्तैमा दिएका छौँ, ठिक छ, त्यो हाम्रो खेर जाने पानी थियो, बिकाउने मान्छे पाइयो, बिकाइयो। त्यसको बदलामा हामीलाई रोजगारी चाहिएको छ, हामी आफ्नै बुद्धि कु छ, हामी न एआई डेभलप गर्न सक्छौँ, न कुनै खालको इनोभेसन गर्न सक्छौँ। अब गोबर पनि किन्ने, जनै पनि किन्ने खालको मान्छे हामी, डाँडा बारी बाँझो राखेर मकै किनेर खाने मान्छे, फुल रोप्न नसकेर फुल पनि किन्ने मान्छे, यस्ता गोबर दिमाग भएका मान्छे हामी रोजगारी सृजना गर्न सकेनौँ। अब तिमीले त बबाल बबाल चाहिँ नि विश्वव्यापी रूपमा रोजगारी सृजना गरेका छौ। उस्तै पऱ्यो भनेदेखि तिमी उस्तै त कुकुरको आची बेचेर पनि पैसा कमाइदिने मान्छे हौ, त्यो पनि हामीलाई नै बेचेर हामी त किनिदिन्छौँ, यस्तो दिमागै नभएको हो हामी, हामीलाई कामै छैन यो आइफोन 1.5-2 लाख किन हाले हो, हामीलाई हेलो बाहेक केही पनि छैन यसको युज, अनि अलिकति क्वालिटी क्यामेरा बाहेक अरू केही पनि युज गरेको छैन, त्यो पनि हामी 1.5-2 लाख रुपियाँ 2-3 लाख रुपियाँ खर्च गरेर युज गरिरहेका छौँ। यो त्यो पनि मोडलै पछि नयाँ नयाँ मोडल लिइरहेछौँ। हामी जस्तो बेवकुफ त छौँ, हामी जस्तो बेवकुफलाई रोजगारी सृजना गर्न आएन। तिमी चाहिँ स्मार्ट मान्छे हो, तिमीले त बबाल रोजगारी सृजना गर्न सक्छौ। अब हामीलाई रोजगारी देऊ, रोजगारी चाहिँ देऊ हाम्रो जनतालाई। हाम्रो यो अल्छी जनताले केही पनि गर्नेवाला छैन, तिमीले चाहिँ यसलाई पजाएर भए पनि रोजगारी देऊ भनेर रोजगारी माग्न सकिन्छ नि त। त्यसको के दिएर, पानी खेर जाने पानीको बिजुली दिएर हो। यसरी बिजुली चाहिँ फ्री दिएर त्यसको अल्टरनेटिभमा उसँग हामी अर्को कुराहरू मागेर रोजगारी नै सृजना हुने, हाम्रो बिजुली नै बिक्री हुने, त्यो नीतिमा हामी सरकार जानै पर्छ। नेपालमा कायापलट गर्ने भनेको यसरी हो। त्यो भएपछि बिजुली सित्तैमा दिने बाटोमा लानै पर्छ। अरू प्रोडक्टलाई महँगो बनाऊ, मैले भनिहालेँ नि, बिजुली तपाईँले कर चाहिएछ, पैसा चाहिएछ, बिजुली सस्तो बनाएर तपाईँले पैसा आएन भने ग्यास महँगो बनाइदिऊ, पेट्रोल डिजलमा अझै पनि बढाऊ, अथवा अरू अरू सेक्टरमा चाहिँ तिमीले कुनै हिसाबले बढाऊ, तर बिजुली चाहिँ सित्तैमा किनभने बिजुली हामीले जसरी बेच्नु नै सके, बिजुली बिक्री भएन भने हामी टाट पल्टिन्छौँ, सिद्धिन्छौँ। बिजुली त हाम्रो उत्पादन हो नि त बिजुली, ग्यास हाम्रो उत्पादन भयो होइन कि, ग्यास भएन भनेदेखि नेपाल टाट पल्टिँदैन, ग्यास हाम्रो उत्पादनै होइन नि। ग्यास नभएदेखि मान्छेले गोबर गुइठामा पनि भात पकाइदिन्छन्, केही छैन, हिजो पनि पकाएकै हो, दाउराहरू खोजिदिन्छन्, चल्छ क्या त्यो, जसरी पनि चल्छ।
बिजुली भन्यो भने चाहिँ हामी इकोनोमिकली टाट पल्टिन्छौँ, फाइनेन्सियली टाट पल्टिन्छौँ। त्यही भएर बिजुली बिक्री हुनैपर्छ हामीलाई। त्यही भएर बिजुलीमा कुनै हालतमा कुनै खालको कर लिने होइन। सरकारले 5 वर्ष, 10 वर्ष, 15 वर्षभित्रमा बिजुलीको कस्टै नलिने, जिरो, जति उद्योगलाई पनि जिरो, सबैलाई जिरो, नेपालमा आउने सबैलाई जिरो, बिजुलीको पैसै नलिने हिसाबले बिजुली सित्तैमा दिने कन्ट्री बन्नुपर्छ। इलेक्ट्रिसिटी फ्री कन्ट्रीको रूपमा नेपाललाई चाहिँ डेभलप गर्नुपर्छ। त्यसको बावजुद हामी त्यसको भरपाई अरू क्राइटेरियाबाट लिन्छौँ। गभर्मेन्टले रणनीति त्यसरी बनाउनु पऱ्यो क्या, गुवाजै भएर भएन नि त है। अरू कन्ट्रीले किन ट्याक्स फ्री गरे हो सोच्नुहोस् न यार। कुनै कन्ट्रीमा 50-60% ट्याक्स लिइरहेको हुन्छ, कुनै कन्ट्रीले ट्याक्स फ्री गरिरहेको हुन्छ, किन? उसको पोलिसी हो नि यार। त्यहाँ त्यो मरुभूमि हो, थाहा छ नि, त्यही भएर हो। मरुभूमिमा को जान्छ नत्र होइन? त्यस्ता त्यस्ता बिलिनियर किन गएर दुबईमा बिजनेस गरेर गएका छन्? सोच्नुहोस् न, अलिकति क्रिएटिभ हुनु पऱ्यो नि। गभर्मेन्टले त्यस्तै त्यो हावातालको बिजुली बेच्ने भनेर चाहिँ कर लगाइदिएछ, यस्तो त हुँदैन। त्यही भएर बिजुलीमा चाहिँ फ्री गर्नुपर्छ एउटा। अब स्वास्थ्य र शिक्षामा के गर्ने सरकारले भनेको छ नि, स्वास्थ्यमा पनि कर लगाइदियो, शिक्षामा पनि कर लगाइदियो, कम्प्लेन आइरहेछ। होइन, त्यो गरे होइन गभर्मेन्टले। गभर्मेन्टले गरे के हो भन्दाखेरि गभर्मेन्टको उद्देश्य के हो? सरकारी स्कुलमा त्यत्रो पैसा किन फाले? प्राइभेटले, गभर्मेन्टले लाग्छ कि प्राइभेटले राम्रो एजुकेसन दिइरहेछ, बेरोजगार कसले निकाल्यो त्यो? उसो भए यो पनि प्राइभेटमा पढेका मान्छेहरू बेरोजगार, प्राइभेटले राम्रो गरेर रहेछ त। प्राइभेटले राम्रो शिक्षा दिए भए त्यहाँ देशमा रोजगारी सिर्जना हुनुपर्ने, विकास हुनुपर्ने, प्रगति हुनुपर्ने। यिनीहरूले तातो अनुसार घोकर्ने सिस्टम छ। एउटा प्राइभेट स्कुलमा गएर अहिले बोर्डिङ गएर चाहिँ तपाईँले 35,000 रुपियाँ लिइरहेको छ नि महिनामा, के के सिस्टममा ल्याएछ हेर्नुहोस् त। एजुकेसनमा मात्रै ल्याएछ छैन, केमा ल्याएछ? भात खुवाउनुमा ल्याएछ। चारपल्ट खाना खुवाउँछ अरे, त्यो भएर पैसा लिएर 20,000 रुपियाँ। होटल खोले हो कि स्कुल खोले हो त्यो? कपडा उसैको किनिदिनु पर्ने, किताब उसैले भने पब्लिकेसनबाट किन्नुपर्ने, कमिसन आउँछ नि होइन? हो, अनि यस्तो यस्तो लुटिरहेछ नि त। त्यो लुटिहाल अब हामी बन्द गर्ने नदिने। अनि फेरि गभर्मेन्टले के छ भन्दाखेरि सरकारीमा त्यत्रो अनुदान दिएछ, शिक्षकहरूलाई पाल्नुपर्छ, भवन बनाउनुपर्छ, अनुदान सबै खालको छ, त्यहाँ आफ्नो लगानी छ, त्यसलाई वास्तै गरिरहेको छैन। यता प्राइभेटमा लुटिरहेको छन्, तिनीहरूलाई पनि वास्ता नगरिकन भयो भने गभर्मेन्टले गरेको के त भन्दा हामी गर्नुपर्ने र गर्नै पर्ने चाहिँ शिक्षा यता नबिगार्नलाई गभर्मेन्ट स्कुलहरूमा चाहिँ नि क्वालिटी कन्ट्रोल गर्नैपर्छ। त्यहाँको शिक्षकहरूलाई यस्तो राम्रो तलब सुविधाहरू दिइरहेछ, अब तिमीले काम गर्नु भने निकालिदिने, सजाय दिने हो। गभर्मेन्ट स्कुलमा गर्नैपर्छ। व्यवस्थापन समिति परिवर्तन गराउने, त्यहीको सरकारी स्कुलहरूलाई अपग्रेड गर्ने कुरामा चाहिँ गभर्मेन्टले एकदमै ध्यान पुर्याउनुपर्छ। पैसा त लाइन गरिरहेछ, अब त्यहाँ पर्फर्मेन्स पनि निकाल्नुपर्छ। यता प्राइभेटले चाहिँ हामी गभर्मेन्टभन्दा फरक खालको गर्छौँ, फरक शिक्षा दिन्छौँ भनेर बिजनेस गर्न जुन आइरहेछ नि, फरक दिने भए अब ठिक छ नि त, कहाँनिर फरक देऊ देखाउ न त। खाना खुवाएर फरक देऊ, कपडा किन्न लगाएर फरक देऊ, त्यही स्कुलको कमिसन पैसामा चाहिँ पब्लिकेसनको पैसा कमिसन खुवाएर नयाँ शिक्षा त्यही सिलेबसको चाहिँ नि कन्टेन्ट चेन्ज गराइदिएर किताब बेचेर चाहिँ नि फरक भयो, के फरक भयो? यो बेरोजगार कहाँबाट उत्पादन भइरहेछन् त? तिम्रै स्कुलबाट उत्पादन भइरहेछन्। अनि खोइ त के फरक भनेपछि तिमीले व्यापार गर्न खोजेको छ। ल, अनि एउटा व्यक्तिले होइन, नागरिकले मसँग पैसा छ, म किन प्राइभेटमा पढाउनु पाउनु भनेर भन्छ भने पढाउनुहोस्। मैले त तपाईँको छोरीछोरीलाई फ्रीमा पढाउने हिसाबले, फ्रीमा नभनौँ एकदमै न्यून कस्टमा पढाउने हिसाबले गभर्मेन्ट स्कुल खोल्दैछु। त्यहाँ हाम्रो लगानी पनि छ, सरकारले गरिरहेछ, त्यहाँ पढाउनुहोस् न भन्दाखेरि नाइ रे। किन भन्दाखेरि मलाई त्यहाँ पढाउँदा लाज हुन्छ, म त धनी मान्छे हो, म त प्राइभेटमा पढाउँछु। ए तपाईँ धनी मान्छे हो, तपाईँ धनी मान्छे हो, कर तिर्नुहोस्। त्यही भएर त्यहाँनिर ट्याक्स लगाइदिएछ, त्यो करले हामी गरिबको बच्चालाई पढाउँछौँ। यो त राम्रो कुरा भयो नि, होइन र? सरकारी स्कुलमा, सरकारी अस्पतालमा जानेहरूलाई ट्याक्स लगायो भनेर कम्प्लेन गर्छ। तपाईँलाई सरकारी स्कुलमा, सरी निजीमा जानेहरूलाई कर लगायो भनेर चाहिँ नि सरकारीमा जानुहोस् भनेको हो क्या त्यो। सरकारीमा सस्तो गरिदिएछ हामीले, किन नगएको त्यो सरकारीमा? म धनी हो, सरकारीमा जान्न, धनी हो भने कर तिर्नुहोस् सरकारले भने त्यति त हो। त्यही सरकारीमा काम गर्ने प्राइभेटमा जाँदाखेरि उसको चार्ज चाहिँ 1100 रुपियाँ छ डक्टरको। यता तपाईँलाई चाहिँ नि 450 रुपियाँमा, त्योभन्दा पनि थोरैमा सित्तैमा चाहिँ तपाईँलाई अब वीर हस्पिटलको चाहिँ कति छ शुल्क? 40 रुपियाँमा हामी टिकट काटेर जान्छौँ। प्राइभेट क्लिनिकमा म त्यहीँ नर्भिकमा जानु पऱ्यो भनेदेखि एउटा डक्टरलाई जचाउनु पऱ्यो भने 1150 रुपियाँ छ। तपाईँ 40 रुपियाँको त्यही डक्टर एमडी नै हो, गजब। अझ नर्भिकमा चाहिँ नि कस्तो खालको मान्छे राख्छ थाहा छैन, तर तपाईँले वीर हस्पिटलमा क्वालिफाइड लाइसेन्स प्राप्त एकदमै धेरै क्राइटेरिया चाहिँ सेलेक्ट भएर आएको क्वालिफाइड डक्टर हुन्छ उता मेडिकल के अरे वीर हस्पिटलमा। तपाईँ क्वालिफाइड डक्टरकोमा चाहिँ जचाउनु नजाने, अनि त्यहाँबाट प्राइभेटबाट न त्यो काउन्सिलको एक्जामै फेल भएको मान्छे हो, न आफन्तको हिसाबले डाक्टर कसरी भर्ना गरेर केही छैन, त्यहाँ चाहिँ तपाईँले विश्वास गरेर जाने, पैसा खर्च गर्नलाई 1150 रुपियाँ तिर्न तयार, यतापट्टि चाहिँ तपाईँले 40 रुपियाँ तिर्न नसक्ने, त्यसो भए तपाईँले किन गर्न लाउने? लाउँछ गभर्मेन्टले, धनी हो त्यो, धनी भएर तपाईँले त्यसो गर्नुभएको, त्यसो भए धनीले त कर तिर्नुपर्छ, कर तिर्यो धनीबाट ल्यायो, ल्याउनुहोस् हामीलाई कर ल्याउनुहोस्, 3 रुपियाँ ल्याउनुहोस् भन्यो, ओके 3% उसले लियो, त्यो कहाँ युज गर्छ त? गभर्मेन्ट हस्पिटलमा चाहिँ नि उपचार गर्न जाने गरिबहरूलाई युज गर्छ। गरिबको त बाध्यता हुन्छ नि 40 रुपियाँ पनि तिर्न नसक्ने, ल तपाईँलाई हो, त्यो त राम्रो कुरा भयो। यसमा किन कम्प्लेन आइरहेछ? यो चाहिँ कम्प्लेन गर्नुपर्ने कुराहरू छैन। बिजुलीमा त्यो एउटा चाहिँ नि बिजुली फ्री कन्ट्री बनाएर त्यसैको आधारमा अरू इकोनोमिक ग्रोथ बनाउने बाहेक अरू कुरामा गभर्मेन्टले ट्याक्स लिन पाउनुपर्छ। कुरा के हो भने त्यो ट्याक्सको मिसयुज गर्नु भएन। मैले तपाईँलाई भने यो पर्फर्मेन्स बेसमा यहाँनिर मिसयुज हुन्छ, अरू ठाउँमा मिसयुज हुन्छ, मिसयुज नगर्ने हो भने ट्याक्स लिएर केही पनि फरक पर्दैन। ट्याक्स त राम्रो राम्रो कन्ट्रीले लिइहाल्छ नि, तर इन्कम आउने वातावरण बनाइदिने, सुविधा दिने, जिन्दगी आरामसितले खुस सुख शैल समृद्धिसितले बाँच्ने वातावरण बनाइदियो भने ट्याक्स लिएर केही पनि फरक पर्दैन। मरेर हामी सम्पत्ति जोडेर स्वर्गमा लाने हो र यहीँ हुँदाखेरि युटिलाइज गर्ने त हो नि। अन्त अन्त कन्ट्रीमा कहाँ तपाईँलाई सम्पत्ति जोड्न दिन्छ त यार? अहिले छ अहिले नै प्रयोग गर्नुहोस्, खपत गर्नुहोस्, पैसा चाहिँ चलाइहाल्नुहोस्, तपाईँले मरेर लाने होइन। यहाँ हुँदाखेरि मिठो खानुहोस्, राम्रो लाउनुहोस्, मजाले सुख सुविधा युज गर्नुहोस्, तर मरेर लाने होइन, जोड्न जम्मा गरेर सञ्चित गर्न चाहिँ पैसा राख्न दिन्न म भन्छ गभर्मेन्टले। हो, यहाँ पनि भन्छ, राम्रो कुरा हो त्यो है। समग्रमा चाहिँ नि बजेट एकदमै राम्रो छ, क्रान्तिकारी पनि छ। यसलाई कार्यान्वयन गर्न सक्यो भनेदेखि हुन त भन्नेले त 21 खर्बको छ, जम्मा हाम्रो कति उठ्छ, 11 खर्ब पनि उठ्दैन, अनि बाँकी कहाँबाट लोन ल्याउने हो, कसले दिने हो, यो त पैसै पुग्दैन, यो त हावा गफ हो भनेर भन्छन्। हिजो पनि हावा गफ आएकै थियो, अब योले नै हावा गफ गर्दैन होला, पर्फर्मेन्स गर्न दिउँ। केही क्रान्तिकारी कामहरू आएका भएका छन्, राम्रोसितले काम गऱ्यो भनेदेखि कसैले त राम्रो सुरुवात गर्नै पर्थ्यो, सुरुवात भए पनि राम्रो आएको छ, केही न केही नयाँ कन्सेप्टहरू आएकै छ। त्यही भएर यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिएर देश विकासमा हामी सबैजनाले सहयोग गर्नुपर्छ, जरुरी छ। आजलाई मैले बजेट समीक्षा यति नै राखेँ। साथीहरूको केही नयाँ धारणा छ भनेदेखि कमेन्टमा भन्नु होला। अहिलेलाई यति नै गरेँ है त। Thank you so much.